नमोस्तुते महादेवी पाथिभरा सर्वमंगल सर्वरक्षतु महादेवी पाथीभरा नमोस्तुते। भगवती भवानीको प्रथम अध्यायमा अघि विष्णु भगवानले शयन गरिरहनु भएको बेला विष्णु भगवानको कानेकुजीबाट जब मधुकैटभ दानव उत्पन्न भए, त्यति बेला भगवान ब्रह्माजीले चतुर्मुखी ब्रह्माले स्तुति गरिएकी विष्णुले पूजेकी शिवकी शक्ति भगवती जब विष्णु भगवानको वक्षस्थलबाट प्रकट हुनुभयो, त्यति बेला 10 हात 10 पाउ र 10 शिर भएकी 30वटा नेत्र भएकी अर्धचन्द्र धारण गर्नुभएकी महामाया महाकाली देवी प्रकट हुनुभयो भन्ने कथा पहिलो अध्यायमा सुन्यौँ। दोस्रोमा जब महिषासुर दानव उत्पन्न भयो तब सबै देवताको शक्तिपुञ्जबाट शेरावाली 18 भुजावाली भगवती महालक्ष्मी प्रकट भएको सुन्यौँ। र पाँचौँ अध्यायमा भगवती माताले शुम्भ निशुम्भ भन्ने दानव उत्पन्न भएको पछि सबै देवताहरूले ऋषिमुनिहरूले हिमगिरी पर्वतमा गएर जब स्तुति गरे, तब पार्वती माताको शरीर कोषबाट प्रकट हुनुभएकी भगवती अम्बिका देवीको र चामुण्डा देवीको कथा सुन्यौँ। नमस्ते, म जनम भट्टराई। अब तिनै शुम्भ निशुम्भ भन्ने दानवलाई उसको सेनापति धूम्रलोचन चण्डमुण्ड रक्तबीज दानवलाई वध गरिसकेपछि उनी भवानी माता आदि शक्तिले नवम अध्याय र दशौं अध्यायमा भगवती माताले चाहिँ कसरी शुम्भ निशुम्भलाई वध गर्नुहुन्छ त्यो कथा सुनौँ। जय भवानी। ध्यानम दिनको दोस्रो प्रहरमा फुल्ने बन्दुक पुष्प विजय साल र स्वर्ण समान रातो र पहेँलो मिसिए जस्तो जसको वर्ण छ, जसले आफ्ना चार हातहरूमा सुन्दर अक्षमाला बर्रका दानका माला पास अंकुश र वरमुद्रा धारण गरेको छ, जसको आभूषण अर्धचन्द्र छ अनि जसका तीन नेत्र छन्, ते अर्धनारीश्वरका श्री विग्रहको म निरन्तर शरण लिन्छु। हे सुरत राजाले निवेदन गरे, भगवान हे ऋषि, रक्तबीज वध सम्बन्धी देवीको चरित्रको यो अद्भुत कथा महात्मा तपाईँले हामीलाई सुनाउनु भयो। रक्तबीज मारिएपछि क्रोधपूर्ण भएका शुम्भ र निशुम्भले जुन कर्म गरे त्यसलाई म सुन्न चाहन्छु, कृपा गर्नुहोस् भनेर चाहिँ जब त्यसरी भनेपछि राजाको निवेदन सुनेर ऋषिले भने, राजा युद्धमा रक्तबीज र अरू दैत्य मारिएपछि शुम्भ र निशुम्भको क्रोध अत्यन्त बढ्यो। यसरी आफ्नो विशाल सेना हताहत भएको देखेर क्रोधपूर्ण भएका शुम्भले निशुम्भले असुरहरूका प्रधान सेना साथमा लिएर देवीमाथि धावा गर्यो। उसका अघि पछि दायाँ बायाँ ठुला ठुला असुर थिए, जो रिसले टोक्दै देवीलाई मार्न छेउमा आए। आफ्ना सेनालाई साथ लिएर मातृगणहरूसित युद्ध गरी चण्डिकालाई मार्नका निम्ति महापराक्रमी शुम्भ पनि क्रोधवश आइपुग्यो। त्यसपछि देवीका साथमा शुम्भ र निशुम्भको दैत्यको घोर लडाईँ सुरु भयो। मेघले जर वर्षा गरेर ती दुवै दैत्यले बाणको भयङ्कर वर्षा गर्न थाले। ती दुवै दैत्यले चलाएका बाणहरूलाई चण्डिका देवीले आफ्ना बाण समूहद्वारा काटिदिन् र शस्त्रहरूको वर्षा गरेर ती अस्त्रपतिहरूका अङ्गमा पनि प्रहार गरिन्। निशुम्भले तीखो तलवार र चम्किने ढाल लिएर देवीको उत्तम बाण सिंहका टाउकोमा प्रहार गर्यो। आफ्ना बाणलाई चोट लागेपछि देवीले पनि छुरा प्रणामको बाण छुरा जस्तोले निशुम्भको श्रेष्ठ तरबारलाई तुरुन्तै काटिदिन् र 8वटा चन्द्रमा जडेको ढाललाई पनि टुक्रै टुक्रा पारिदिन्। ढाल पनि तरबार पनि काटिएपछि त्यो असुरले शक्ति प्रहार गर्यो, तर त्यो शक्ति आफ्ना सामुमा आइपुग्दा नपुग्दा चण्डिका देवीले चक्र र त्यसलाई पनि दुई टुक्रा बनाइदिनु भयो अथवा भस्म बनाइदिनु भयो। अब त्यो निशुम्भ क्रोधले झन् डढ्न लाग्यो अनि उसले देवीलाई मार्नका लागि शूल उठायो, तर त्यो छेउमा आइपुग्न साथ मुड्कीले हानेर देवीले शूललाई धुलो पिठो पारिन्। तब दैत्यले गदा घुमाएर चण्डिकामाथि छोड्यो, तर त्यो पनि देवीका त्रिशूलले काटिएर खरानी भयो। त्यसपछि फेरि निशुम्भलाई हातमा बन्चरो बोकेर आउँदै गरेको देखेर देवीले आफ्ना बाण समूहद्वारा त्यसलाई घायल पारेर भुइँमा गिराइदिन् र त्यो मूर्छा पर्यो। त्यो भयङ्कर पराक्रमी आफ्नो भाइ निशुम्भ धराशयी हुन लागि पुगेपछि दाजु शुम्भलाई अति रिस उठ्यो र अम्बिका देवीलाई मार्नका निम्ति अघि सर्यो। आफ्ना ठुला ठुला 8वटा अनुपम हातहरूमा श्रेष्ठ आयुधहरूले सुशोभित भएको त्यो दैत्य आकाशलाई ढाकेर रथमा बसी शोभा पाउन लाग्यो। त्यो निशुम्भको 8वटा हात रहेछ। त्यही भएर भगवती अम्बिका देवीले पनि अष्टभुजा धारण गरेर त्यसलाई वध गर्नुभएको रहेछ। त्यो दैत्यलाई आउँदै गरेको देखेर देवीले शङ्ख बजाइन् अनि धनुषको टङ्कार गरेर अति दुस्सह शब्द निकालिन्, जो सम्पूर्ण दैत्य सेनाको तेज नाश गरिदिने आफ्ना घण्टको शब्द हो। त्यसलाई पनि बजाएर देवीले सम्पूर्ण दिशाहरू व्याप्त पारिन्। अनि जुन गर्जना सुनेर ठुला ठुला गजराजको पनि महामद चढ्दछ, त्यो गर्जना गरेर देवीका बाण सिंहले पनि आकाश पृथ्वी र दशै दिशाहरू थर्काइदियो। फेरि कालीले आकाशमा उफ्रिएर आफ्ना दुवै हातले पृथ्वीमा हानिन्। त्यसबाट पनि यति डरलाग्दो शब्द भयो कि त्यो भन्दा अघिका सबै शब्दहरू शान्त भए। त्यसपछि शिवदूती देवीले पनि दैत्यहरूका निम्ति अमंगल सूचक अट्टहास गरिन्। यी शब्दहरू सुनेर असुरहरू डराए, तर शुम्भलाई भने साह्रै रिस उठ्यो। त्यसै बेला देवीले शुम्भलाई लक्ष्य गरेर दुरात्मा पर्खी पर्खी जब भनिन्, त्यति बेला आकाशमा रहेका देवताहरूले जय जय भन्दै देवीको जय जयकार गरे। शुम्भले त्यहाँ आएर ज्वालाहरूले युक्त अत्यन्त भयंकर शक्ति देवीमाथि चलायो। अग्निमय पर्वत जस्तै आउँदै गरेको त्यो शक्तिलाई देवीले धेरै ठुलो उल्का राको झैँ ज्योतिलाई हटाइन्। त्यसै बेलामा शुम्भ दैत्यका सिंहनादले तिनै लोक थर्कियो। हे भूपति, त्यसका प्रतिध्वनिले वज्रपात झै भयदायी शब्द भयो, जसले अरू सबै शब्दलाई त जितिदियो। शुम्भले चलाएका बाणहरू देवीले र देवीले चलाएका बाणहरू शुम्भले आफ्ना आफ्ना भयंकर बाणहरूद्वारा सयौं हजारौं टुक्रा बनाइए। तब क्रोधमा भरिएकी भगवती जगन्माता चण्डिका देवीले शुम्भलाई शूलले हिर्काइन्, जसका आघातले गर्दा मूर्छित भएर त्यो दैत्य पृथ्वीमा ढल्यो। यतिकैमा शुम्भको बाहिनी शुम्भ दैत्यको चेत फर्कियो र उसले आफ्नो धनु हातमा लिएर बाणहरूले देवीलाई, कालीलाई र सिंहलाई पनि हिर्काइदियो। फेरि त्यो दैत्यराजले 10,000 हात बनाएर चक्रहरूका हतियारले चण्डिका देवीमाथि आच्छादित पारिदियो। त्यसपछि दुर्गति रूप पीडालाई हनन गर्ने, नाश गर्ने भएकी भगवती जगन्माता देवी दुर्गा अम्बिका भवानीले क्रुद्ध भएकी छदी भनेको रिसाएर आफ्ना बाणहरूद्वारा दैत्यका ती चक्र र बाणहरूलाई काटिदिन्। यस्तो देखेर दैत्यराज निशुम्भ दैत्य सेनालाई लिएर चण्डिका देवीको वध गर्नका लागि हातमा गदा बोकी गदा बेगले कुद्यो। ऊ आउँदा आउँदै चण्डिकाले धारीला तरबारद्वारा उसका गदालाई झट्टपट्ट काटिदिन्। त्यसपछि त्यो दैत्यले हातमा शूल लियो। देवतालाई पीर गर्ने त्यो निशुम्भ दैत्य हातमा शूल लिएर आउँदै गरेको देखेर चण्डिका देवीले बेगले चलाएको आफ्ना शूलले दैत्यको छातीमा छेडिदिन्। भिन्नस्य तस्य शूलेन हृदयन्निशितोपर महाबलो महाबलो महावीर तिष्ठति पुरुष वदन तस्य निष्क्रामत देवी प्रहस्य स्वनव तत शिरचिच्छेद खड्गेन तत साव पतत भुवि। शूलले फाटेका उसका छातीबाट अर्को एक महाबली र महापराक्रमी पुरुष पर्खी पर्खी भन्दै निस्क्यो। त्यसरी निस्किएका पुरुषको कुरा सुनेर ठुलो शब्द गरी हाँसेर खड्गद्वारा देवीले उसको शिर छिनाइदिन् अनि त्यो दैत्य भूमिमा गिर्यो। देवीले अट्टहास गरेर तीन त्रिलोक 14 भुवन गर्जना गरेर त्यसको वध गरिदिनु भयो। त्यसपछि ती दैत्यलाई देवीका बाण सिंहले आफ्ना दाराले तिनीहरूका गर्दनमा टोकेर खान थाले, जो भयानक दृश्य थियो। अर्कातिर शिवदूती र कालीले पनि अरू अरू दैत्यलाई खान थाले। कौमारीका शक्तिद्वारा छिन्न भिन्न भएर कैयौँ महादैत्य नाश भए। मन्त्रले पवित्र भएका ब्रह्मानीका जलले निस्तेज भएर कति चाहिँ भागे। माहेश्वरीका त्रिशूलले छिन्न भिन्न भएका कैयन असुर पृथ्वीमा लडे। बाराहीका थुतुनेका प्रहारले कति धरतीमा मिले। वैष्णवीले आफ्ना चक्रधर दानवहरूलाई टुक्रै टुक्रा पारिन्। इन्द्रीका हातबाट छुटेका वज्रले कतिले प्राण गुमाए। भनेपछि यो युद्ध मैदानमा अहिलेसम्म निशुम्भलाई वध गरिन्जेलसम्म चाहिँ अष्टमातृका 64 जोगिनी सबै कालीका भगवती सिंह सबै भगवती जगदम्बा भवानीलाई युद्धमा सहायता गरिरहेका रहेछन्। कति असुरहरू त्यही नाश भए, कति त यो महायुद्धबाट भागे, कतिलाई कालीले शिवदूतीलाई सिंहले खाए। मार्कण्डेय पुराणमा भएको देवी महात्म्यको नवौं अध्याय यहीँ समाप्त भयो। अब शुम्भको वध। ओम ध्यानम। जो तप्त भएको सुवर्ण जस्तै सुन्दर छन् सूर्य चन्द्रमा र अग्नि नै तिनै नेत्र जसका छन्, जसले आफ्ना मनोहर चार हातमा धनुष बाण अङ्कुश पाश र शूल धारण गरिएका छन् अनि जसले आफ्ना शिरमा अर्धचन्द्र धारण गरेकी छन्, तिनै शिवशक्ति स्वरूपा भगवती कामेश्वरीको म आफ्नो हृदयमा चिन्तन गर्छु। मेधा ऋषिले भन्नुहुन्छ, हे राजा, आफ्नो प्राणभन्दा प्यारो भाइ निशुम्भ मारिएको देखेर अनि सम्पूर्ण सेनाको संहार भएको जानेर क्रुद्ध भएका शुम्भले भन्यो, दुष्ट दुर्गा दुर्गे, ओइ दुष्ट दुर्गे, बलका अभिमानले व्यर्थको घमण्ड नगर, तैँले घमण्ड नदेखा मेरो अगाडि, त खुब मानिन ठुली भएकी छेस्, तर अरू स्त्रीहरूका बलमा आड लागेर त युद्ध गर्दैछेस्। देवीले भनिन्, एकैवहं जगति यत्र द्वितीया काममा परा पश्यैत दुष्टमे विसन्त्यो मद्विभूतय। ए दुष्ट, म एक्लै छु, यो जगतमा म बाहेक दोस्रो को छ देखा। हेर, यी सबै विभूति मेरै अङ्ग हुन् अनि ममा नै प्रवेश गर्दैछन्। त्यसपछि ब्रह्मानी आदि सम्पूर्ण देवीहरू अम्बिका देवीका शरीरमा लीन भए, जुन चाहिँ सबै देवताहरूको शरीरमा प्रकट भएर युद्ध गर्न आएका थियौँ। अघिल्लो अध्यायमा हामीले सुनेका थियौँ, 9औं 10औं अध्यायमा ती सबै देवीहरू लीन भए अम्बिका देवीको शरीरमा भनिएको छ। अनि त्यहाँ अम्बिका मात्र रहिन्, अन्तिममा गएर त्यहाँ अम्बिका देवी मात्र रहिन्। देवी वाच, देवीले फेरि भन्नुभयो, अहं विभूत्य बहुवीर्य रूपैर्दासित तत संगृहीतं मयैकैव तिष्ठाम्य च स्त्रौ भव। देवीले शुम्भसित फेरि भनिन्, हे दैत्य, म आफ्नो ऐश्वर्य शक्तिद्वारा यहाँ अनेक रूप लिएर रहेकी थिएँ, ती सबैलाई आफूमा समावेश गरे। अब म एक्लै मात्र युद्धमा उभिएकी छु, तर पनि स्थिर हो। त्यही भएर भनिएको छ, जुनसुकै शक्तिपीठमा होस्, जुनसुकै स्वरूपमा होस्, भगवती भवानी माता एउटी नै मात्र हुन् भनेर देवी भागवत महापुराणमा, श्री दुर्गा सप्तशतीमा, मार्कण्डेय पुराणमा भनिएको छ। शिव पुराणमा पनि उनी भवानी नै सबै शक्ति स्वरूपा भन्ने रूप अनेक रूप धारण गरेर गर्ने उनी आदि शक्ति भगवती हुन् भनिएको छ। ऋषिले भने, राजा, त्यसपछि सबै देवता र दानवले देख्दा देख्दै देवी र शुम्भका बीचमा महाभयङ्कर युद्ध सुरु भयो। कस्तो युद्ध भने बाणहरूको वर्षा, तीखा धारीला तरबार अनि डरलाग्दा शस्त्रहरूको वर्षा भएर पानी परे झैँ जसरी मेघ बादल गर्जना गरेर पानीको वर्षा हुन्छ, त्यस्तै गरेर देवी र शुम्भ दैत्यको युद्ध सबैका निम्ति भयानक र डरलाग्दो भयो। त्यो युद्धमा अम्बिका देवीले जुन सैकडौँ अस्त्र छोडिन्, त्यो अस्त्रलाई दैत्येन्द्र शुम्भले निवारण गर्ने अस्त्र हानेर काटिदियो। यसरी नै शुम्भले पनि जति दिव्य अस्त्र चलाए थियो तिनलाई परमेश्वरीले हुङ सकारका उग्र उच्चारण आदिले ख्याल खलमा नै नष्ट पारिदिन्। त्यही भएर हुङ भनेको देवीको बीज मन्त्र हो। त्यसपछि शुम्भ दैत्यले सयौं बाणहरूद्वारा देवीलाई ढाकिदियो। यो देखेर क्रोधमा आकुल भएकी भगवती दुर्गा, ती पीडाको नाश गर्नेवाली भगवती दुर्गा देवीले पनि बाण हानेर नै उसका धनुषलाई काटिदिन्। धनुष काटिएपछि दैत्यपतिले फेरि शक्ति हातमा लियो, तर देवीले आफ्ना चक्रदत्त शक्तिलाई दैत्यका हातमैमा काटिदिन्। त्यसपछि दैत्यपति शुम्भले 100वटा चन्द्रमा जडिए जस्तो चम्किलो ढाल र तरबार लिएर देवीमाथि धावा गरियो। उहाँ आउँदा आउँदै आफ्ना धनुषबाट छोडिएका तीखा बाणहरूद्वारा उसका सूर्यकिरणका झैँ उज्जवल ढाल र तरबारलाई देवीले तुरुन्त काटिदिन्। फेरि त्यो दैत्यका घोडा मारिए, सारथी मारियो, धनुष अघि नै काटिएको थियो। अब अम्बिका देवीलाई मार्न उद्धत भएका दैत्यले भयङ्कर मुद्गर हातमा लियो। कालको मुखमा यमराजले कुतकुताएको शरीर यस्तै हुँदो रहेछ भन्ने भक्तले बुझ्नु पर्यो। उसलाई मुद्गर लिएर आउँदै गरेको देखेर भगवती देवीले आफ्ना तीखा बाणद्वारा त्यसका भयङ्कर मुङ्ग्रालाई पनि काटिदिन्। त्यति हुँदा पनि त्यो दैत्यले मुड्की उजाउँदै खुब वेगसित देवीलाई झम्टियो र त्यो दैत्यपतिले देवीका छातीमा मुड्कीले हान्यो अनि देवीले पनि त्यसका छातीमा एक मुड्की हानिन्। देवीको झापट पाएर दैत्य र शुम्भ पृथ्वीमा पछारियो, तर फेरि अकस्मात उठेर पहिले जस्तै उभियो। फेरि उफ्रिएर देवीलाई लिएर गयो अनि आकाशमा उभियो। अनि चण्डिका देवी पनि आकाशमा कुनै आधार बिना नै शुम्भ दैत्यसित युद्ध गर्न लागिन्। अब यहाँ अम्बिका पनि भनिएको छ, बीचबीचमा दुर्गा पनि भनियो, फेरि कात्यायनी पनि भनियो, फेरि भवानी पनि भनियो, फेरि चण्डिका पनि भनियो। जुनसुकै रूपमा जुनसुकै अवतारमा यो नाम मात्रै अनेक युद्ध गर्ने युद्ध मैदानमा आउने भगवती एक हुन्। त्यसपछि दैत्य र चण्डिका आकाशमा परस्पर युद्ध गर्न लागे।
देवी र दैत्यको यो युद्ध जुन हो सिद्ध र मुनिहरूलाई पहिलोचोटि विस्मयमा पारिदिने भयो। हे राजन, त्यहाँ अम्बिकाले शुम्भसित धेरै बेर युद्ध गरिसकेपछि दैत्यलाई देवीले उठाएर घुमाइन् अनि पृथ्वीमा पछारिदिन्। पृथ्वीमा पछारिएपछि त्यो दुष्टात्मा चण्डिकाको वध गर्ने विचारले फेरि बडो बेगले त्यो देवीतिर कुद्यो अनि सम्पूर्ण दैत्यको मालिक शुम्भलाई आफूतिर आउँदै गरेको देखेर देवीले आफ्ना त्रिशूलद्वारा त्यसको छाती छेडेर पृथ्वीमा लडाइदिन्। देवीका शुल्क टुप्पाले घायल भएपछि त्यसको प्राण गयो अनि उसको देह समुद्रहरू, द्वीपहरू र पर्वतहरू सहित सम्पूर्ण पृथ्वीलाई अकम्पायमान हल्लाउँदै गराउँदै कम्पायमान कमाउँदै गराउँदै पृथ्वीमा लडियो। त्यो दुरात्मा मारिएपछि सम्पूर्ण जगत प्रसन्न भयो, पूर्ण स्वस्थ भयो अनि आकाश पनि निर्मल देखियो। त्यो दैत्य जीवित छँदा त्यो जो उत्पातको संकेत दिने मेघ र उल्कापात हुने गर्थे ती सबै शान्त भए अनि त्यो ढलेपछि नदीहरू पनि आफ्ना बाटामा ठिकसित बग्न थाले। त्यो बेला शुम्भका मृत्युपछि सम्पूर्ण देवताहरूको हृदय हर्षले भरियो। गन्धर्वहरू मधुर गीत गाउन थाले। कुनै गन्धर्व बाजा बजाउन लागे अनि अप्सराहरू नाच्न लागे अनि पवित्र हावा चल्न थाले। सूर्यको किरण उत्तम हुन गयो। शान्त भएको अग्नि अग्निशालामा निभेको आगो पनि आफै प्रज्वलित भयो अनि दिशा विदिशाका डरलाग्दा शब्दहरू शान्त हुन गए भनेर मार्कण्डेय पुराण नभएको देवी महात्म्यको दशैं अध्याय यहीँ समाप्त हुन्छ। जसरी शुम्भ निशुम्भलाई वध गरिदिनु भएको थियो माता भवानी आदि पराशक्तिले, त्यसरी नै हाम्रो पनि जीवनमा भएका रोग व्याध अरिष्ट यो दैत्यलाई यो जीवन रूपी भवसागर सबै पार तारिदिनुहोस् भगवती माता भवानीले भन्दै यो युद्ध यहीँ समाप्त हुन्छ। जय माता दी, जय मा भवानी। अहिले यो अषाढको 2082 सालको अषाढको गुप्त नवरात्रिको आज तेस्रो दिन, अषाढको नवरात्रि, माघको नवरात्रि, गुप्त नवरात्रि, चैतको नवरात्रि र असोजको नवरात्रि चाहिँ सबैले मान्ने नवरात्रि भनेर देखि नवरात्रि भनेर मानिएको छ। वर्षमा जम्मा 4वटा नवरात्रि हुन्छन्। अब यही कथामा भगवती माताको नवरात्रि विशेष यही जोड्छु म भगवतीको। अब जसरी हामीले चैतको शुक्ल पक्षको नवरात्रिमा नौ दुर्गा मातालाई स्थापना भगवतीको घडा थापेर गर्छौँ, त्यसरी नै यो अषाढको गुप्त नवरात्रिमा र माघको गुप्त नवरात्रिमा भगवती 10 महाविद्याको ध्यान गर्छौँ भनेको यहाँ चण्डीमा जुन हामीले पहिलो अध्यायमा विष्णु भगवानको वक्ष स्थलबाट प्रकट हुनुभएकी, हृदयबाट प्रकट हुनुभएकी योगमाया महामाया महाकाली जुन परमेश्वरी हुनुहुन्थ्यो, उहाँको 10 हात 10 पाउ 10वटा शिर हुनुभएकी, 10वटा शिर हुनुभएकीले 10 महाविद्या यो दसैँ दिशाकी स्वामिनी भनेर भनिएको छ। जुन छन् पहिलो श्यामा भनेकी कालिका, काली, श्यामा, तारा, धुमावती, बगलामुखी, मातङ्गिनी, कमला, छिन्नमस्ता, त्रिपुर सुन्दरी, भैरवी, भुवनेश्वरी, यी 10 महाविद्या। त्यही भएर देवीको यो गुप्त नवरात्रिको व्रत बस्दाखेरि 10 दिनसम्म दशमीसम्म घडा सेलाउनु हुँदैन भगवतीको। तर अब अरू बेला यो चैतको नवरात्रि र असोजको नवरात्रिको व्रत बस्दाखेरि जुन दोस्रो अध्यायमा सबै देवताहरूबाट प्रकट हुनुभएकी, सिंहमा सवार हुनुभएकी 18 भुजावाली महिषासुर मर्दिनी हुनुभएको थियो। नवै देवी एकत्रित भएपछि नवै देवीको शक्ति लिनुभएकी 18 भुजावाली नवै देवीको शक्ति स्वरूप महाकाली, महालक्ष्मी, महासरस्वतीको शक्ति स्वरूप भएकीले 18 हात हुनुभएकीले जब नौ देवी एकत्रित हुनुहुन्छ तब 18 हात धारण गरेर सिंहमा सवार गरेर महिषासुरलाई वध गर्ने देवी ती चाहिँ नौ दुर्गा भवानी भनेर नवरात्रिको नवमीमा हामी नवमीमा हामी व्रत परायण गरेर दशैंमा घडा विसर्जन गर्छौँ, र माघको नवरात्रि चाहिँ श्री स्वस्थानी परमेश्वरीको पूर्णिमा व्रत सुरु भएदेखि भएको बिचको औँसीको जुन स्वस्थानी पूर्णिमाको आरम्भ र समापन हुन्छ त्यसको बिचको औँसीको शुक्ल पक्षको नवरात्रि हो। जस्तो त्यही नवरात्रिलाई गुप्त नवरात्रि, अर्को नवरात्रि भनिन्छ। यसमा असारको गुप्त नवरात्रिमा चाहिँ 10 महाविद्याको आराधना गर्नुपर्छ। यिनै 10 महाविद्या चाहिँ तन्त्र कि मन्त्र कि यन्त्र कि र दश दिशा कि स्वामिनी हुन् महाविद्या भगवतीको। यसमा भगवतीको पूजा गर्दाखेरि लाल वस्त्र धारण गरेर भगवती माता गुप्त नवरात्रिकी अधिष्ठात्री देवी महाकाली महामाया परमेश्वरीको आराधना गर्नुपर्छ। सक्दा महाविद्याको स्तोत्रम पढेर नसक्दाखेरि दुर्गा चालिसा कि काली चालिसा, भगवतीको काली चालिसाको स्तुति गरेर भगवतीको आराधना गर्नुपर्छ। र यस बेला व्रत बस्दाखेरि तन्त्रोक्तम देवी सुक्तम पढ्नुपर्छ। जुन तन्त्रोक्तम देवी सुक्तम भनेको चाहिँ जब यो पृथ्वीमा जलै जल थियो, ब्रह्माजीले स्तुति गर्दाखेरि ओम विश्वेश्वरीम जगदात्रीम स्थिति संहारकारिणीम निन्द्रा भगवती विश्वदात्रम प्रेस प्रभु तङ स्व तङ सुधा भनेर जुन तन्त्रोक्तम देवी सुक्तम छ हो त्यसलाई पढ्दाखेरि भगवती गुप्त नवरात्रिकी अधिष्ठात्री देवी महामाया परमेश्वरी महाकाली प्रसन्न हुनुहुन्छ भनेर चाहिँ भगवतीको यो स्तुतिमा पाठमा उल्लेखित गरिएको छ। र पहिलो दिन कालीलाई, दोस्रो दिन तारालाई, तेस्रो दिन षोडशी त्रिपुर सुन्दरीलाई, चौथो दिन भगवती भुवनेश्वरीलाई, पाँचौँ दिन भैरवीलाई, यसरी नै 10 महाविद्याको आराधना गर्दै देवीको महाकाली परमेश्वरीको आराधना गर्नुपर्छ। मारन, मोहन, वशीकरण, उच्चाटन, स्तम्भन यो सबै मारन क्रिया चाहिँ उनै भगवती परमेश्वरीलाई समर्पण गरेर आदि पराशक्तिको ध्यान गरेर व्रत बस्नुपर्छ। जय माता दी, जय मा भवानी।